से नजरे क्या मिली हम रोशन फ्यूचर हो गए। What's up Real Madrid fan, हिजो जो विन भएको छ तिमीहरूको एकदम कङ्ग्रेचुलेसन टु you. जुन पर्फर्मेन्स रियल म्याड्रिडले देखायो होइन, पछि 80 मिनट पछिको जुन पर्फर्मेन्स थियो मास्टर क्लास, एउटा टप लिगको टप टिममा हुनुपर्ने पर्फर्मेन्स त्यो खालको हो कि एकदम खुसी छ होला, बट पर्फर्मेन्स वाइज पनि डाउन छ होला। 4 गोल खानु त्यो पनि सेन्टियागो बर्नेबामा एकदम खतम प्रदर्शन नै थियो अगाडिको, जुन आफ्नै प्लेयरले अन गोल हान्यो होइन। अनि त्यसपछि जुन प्रेस यताबाट ओयारजाबल जुन स्पेनिस प्लेयर थियो सोसिडाडको त्यसले गरेको थियो। कुबोको पर्फर्मेन्स यताबाट पनि एकदम राम्रो, अनि त्यसपछि ड्यारिनेटेक्सनको पनि एकदम पर्फर्मेन्स राम्रो थियो। यताबाट कुरा गर्ने हो भने चाहिँ एकदम पर्फर्मेन्स वाइज भिनी जुनियरले एकदम एसिस्टमा चाहिँ कम्पेरिजन गरेको थिएन कि बब्बाल performance, no compromise in assist, उसले चाहिँ 100% दिएको थियो। केहीचोटि डिबक्स एरियाभित्र लड्न पनि पुगेको थियो, यसको लागि चाहिँ ठिक छ। उसले चाहिँ सेमी फाइनल जित्दै चाहिँ अब फाइनल पुगिसक्यो। अब बार्सा र एथलेटिको मध्ये एउटा टिम चाहिँ यिनीहरूसँग लड्नेवाला छ। हिजोको कुरा गर्ने हो भने चाहिँ एम्बाप्पे स्टार्टिङ 11मा थिएन, एम्बाप्पेको ठाउँमा चाहिँ इन्ड्रिकले खेल्नु भएको थियो, जुन चाहिँ इन्ड्रिकको लागि एकदम चान्स थियो। जुन फर्स्ट 8 मिनटमा उसले जुन बाइसाइकल किक हान्नु प्रेस गरिरहेको थियो, यदि त्यो गोल गएको भए one of the best goal in this season होइन। रोड्रिगोको पर्फर्मेन्स त्यस्तै थियो। त्यो केटाले यार धेरै मिस गर्छ कि जुन चान्स उसले ठुलो टिमसम्म हान्छ, सुट हान्दा बित्तिकै गोल हान्छ। अनि यहाँ चाहिँ रोड्रिगोको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ 105 मिनट खेलेको थियो, दुईवटा सुट हानेको थियो, एउटा एसिस्ट थियो। अनि जुन उसले त्योभन्दा अगाडि पनि चान्सहरू पाएको थियो, उसको बलहरू कर्भ भइरहेको थियो, घुमिरहेको थियो बल। ऊ जब डिबक्स एरियाभित्र उसले बल हान्छ त्यो बल चाहिँ एकदम घुमिरहेको थियो। त्यसको लागि चाहिँ रोड्रिगोको पर्फर्मेन्समा सुधार गर्नुपर्छ भन्दा पनि उसले चाहिँ पर्फर्मेन्स अझ बेटर गर्न सक्छ, त्यसको लागि ट्रेनिङ सेसनमा पुरै ध्यान दिनुपर्छ रोड्रिगोले। अनि इन्ड्रिकको कुरा गर्ने हो भने इन्ड्रिक 66 मिनटसम्म खेलेको थियो, त्यसपछि बाप्पे आएको थियो। बाप्पेले जुन आएर गेममा उथलपुथल मचायो, बाप्पे आउँदा बित्तिकै यहाँबाट सोसिडाडले गोल हान्यो, सोसिडाडले गोल हानिसकेपछि उताबाट रियलले कमब्याक गर्यो, सोसिडाडले यस्तो भएको थियो। बट 66 मिनट खेलेर 4 सुट हानेको थियो। हिजोको इन्ड्रिकको पर्फर्मेन्स एकदम तारिफ योग्य लायक थियो। ऊ चाहिँ किन टिममा पर्छ त भन्ने कुराको पनि हो क्या, ऊ किन नेसनल टिममा पर्यो भनेर एउटा प्लेयर नेमार इन्जर भएर ऊ गएको हो भन्दा पनि उसको पर्फर्मेन्स राम्रो नै छ। जुन ओटामेन्डीले उठाएर ओए बबी उठ बाबु, यो के अरे पेले भन्ने सपना होइन तेरो, उठ 15 खेल तसम्म छैन भनेर तानेको थियो भनिरहेको थियो, मजाक एज अ मजाकको रूपमा लिनु होइन यो कुरा भनेको थियो। बट उसको पर्फर्मेन्स भाइ at the age of 18 यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ, सधैँ स्टार्ट गर्न थाल्यो भने के हुन्छ होला पर्फर्मेन्स भन्ने हो। ब्राजिलियन प्लेयरमा क्वालिटी नहुने भन्ने होइन, तिन तिनजना ब्राजिलियनलाई स्टार्ट गराएको थियो। कुनै ब्राजिलियन नेसनल टिमको फ्रन्ट 3 लाइनभन्दा कम छ त छैन नि। यिनीहरूले चाहिँ यहीँ काम गर्यो भने पनि उनीहरूको ब्राजिलसम्म, ब्राजिल नेसनल टिमको लागि पनि फाइदाको कुरा हुनेवाला त। त्यस्तै कुरा गर्ने भने Bellingham one of the best midfielder हो अहिलेको होइन, वान अफ the होइन, धेरै छन् होइन। पेड्रीको कुरा नगरे त तिमीहरू मार्छ नि त हो मलाई। पेड्रीको कुरा नगरौँ होइन, पेड्री आफ्नै ठाउँमा छुट्टै प्लेयर हो। At the age of 21 बेलिङमले यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ। बेलिङमको यहाँ मात्र होइन, डर्टमन्ड फर इङ्ल्यान्डको लागि पनि एकदम छ होइन। हिजो चारवटा चाहिँ चान्स क्रिएट गरेको थियो, man of the match performance बेलिङमको। बेलिङमको हिजो कुरा गर्ने हो भने 120 मिनट फुल टाइम खेलेको थियो, अनि 6 सुट अन टार्गेट हानेको थियो, अनि एउटा गोलसहित बेलिङमको राम्रो पर्फर्मेन्स थियो। भलबारेले चाहिँ किन पर्फर्मेन्स देखाउन सकेन सब फुल टाइम खेल्दा पनि। अनि चुवामेनीको जुन गोल थियो, अनि लुनिनले अझ बेटर गर्न सक्थ्यो। के भयो के भयो, गोलकिपर दुवैतिर चकनाचुर होइन, मजा नआउने खालको, यिनीहरूलाई केही थिएन होला। यहाँको गोलकिपरले गोल खाइरहेको छ, उताले खाइरहेछ। मरिन भन्ने उसको पनि पर्फर्मेन्स 90 मिनटसम्म खेलेको थियो, एकदम राम्रो पर्फर्मेन्स, दुईवटा सुट हानेको थियो, एउटा टार्गेटमा हानेको थियो। सोसिडाडले पुरै प्रेस गरेर आएको थियो गेम, उसलाई गुमाउनु केही थिएन, जसरी हुन्छ फाइनल पुग्नु थियो। बट भयो होल्टो 115 मिनटमा जब आर्डर गुलेरले एसिस्ट दिन्छ रोड्रिगोलाई, रुडिगरले त्यो गोल चाहिँ हेडरले गोलमा छिराउँछ। अनि त्यो बल हेडरले गोल छिराएपछि रुडिगर चाहिँ जहिले पनि त्यो एरियामा एकदम डेन्जर हुने प्लेयर हो। त्यसैले चाहिँ डिफेन्डरले चाहिँ उसलाई चाहिँ जज गर्नुपर्छ कि उसको कहाँ छ, उसको कहाँ हिँडिरहेछ भनेर। रुडिगर हाँसेरै उडाइदिन्छ कि केही कुराहरू, ऊ भयो भिनी भयो, अरूलाई हँसाएर नै ऊ गर्न सक्ने प्लेयर हो, मोरल डाउन गराउन सक्ने प्लेयर हुन् कि। हिजोको गेममा कुरा गर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ पर्फर्मेन्स वाइज रियलले केही सुधार्नुपर्ने चाहिँ देखिन्छ होइन। एज अ डिफेन्सिभली होस्, एज अ फिनिसिङमा होस्, फिनिसिङमा राम्रो गरेको भए हिजो फर्स्ट हाफमै जितिदिन्थ्यो होला। यस्तो राम्रो स्टार्ट छ होइन।
10 to shoot on target, 120 मिनटसम्म 10 सुट अन टार्गेट अनि 26 सुट हानेको थियो। सब क्रिएट गोलमा क्रिएट भए के हुन्थ्यो होला भन्ने हो। एकदम पोजिसन वाइज पनि ठिक ठिकै थियो, यिनीहरूको 58-42 नै थियो। गेमको एग्रिगेटमा के छ भन्दाखेरि अब यो यिनीहरूले जितिसके यतिमै चाहिँ सीमित हुनेवाला छैन होइन। कार्लोस एन्सेलोटीले यिनीहरूलाई यतिमा छोड्नेवाला छैन। जुन आउने गेमहरूमा छ यिनीहरूलाई अझै प्रेस गराउने छ कि आज 120 मिनट खेल्यो, पर्सिको लालिगा म्याचमा अझ खेल्छ होला, थकै लाग्यो हुन्छ, ड्रप पोइन्ट ड्रप गऱ्यो भने के हुन्छ। त्यही भएर चाहिँ कार्लोस एन्सेलोटी चाहिँ सकेसम्म यस्तो गेमहरू चाहिँ 90 मिनटभित्र फिनिस गरेर चाहिँ प्लेयरहरूलाई रेस्ट गराउने सोचिरहेको छ होला। बट अब यहाँ पुगिसक्यो, रुडिगरले त्यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ। रुडिगर त्यो मान्छे एकदम डेन्जर होइन, जर्मन प्लेयर, मलाई चाहिँ मनपर्छ पर्दैन भन्दा पनि आफ्नो ठाउँमा ऊ ठिक छ, मेरो ठाउँमा हामी ठिकहरू छौँ। उसको चाहिँ जुन पर्फर्मेन्स छ उसले चाहिँ अलवेज 100% दिने प्लेयर हो। अरूको प्लेयरको मोरल डाउन गर्नमा ऊ कहिल्यै कम हुँदैन। अरूको प्लेयरलाई गिराउन जुन हाई प्रेस रियल सोसिडाको थियो त्यही अनुसार अझ केही एक्स्ट्रा मिनट खेलेको भए विन पनि गर्थ्यो होला कि। 90 मिनटमा हुन त इक्वलाइज गरेको थियो 90+3मा ओयार्जाबलले, त्यतिले मात्र पुगेन, गेम अगाडि नै सकिन सक्थ्यो। उनीहरूले जब त्यो 82-72 मिनटमा अल्बाको अन गोल आउँछ त्यतिकैमा चाहिँ उनीहरूले डिफेन्सिभली बसिदिएको भए सजिलो हुन्थ्यो। बट उनीहरूको कोचले चाहिँ जुन प्रेस गराउन खोज्यो त्यसलाई नै गल्ती हुन पुगेको। बट इक्वलाइज भयो 115 मिनटमा चाहिँ रुडिगरले गोल हान्दै चाहिँ गेम जिताएको हो हिजोको। रियल म्याड्रिडलाई चाहिँ कङ्ग्रेचुलेसन फाइनलमा होइन। अब आज रातिको म्याच तनावयुक्त हुनेवाला छ। आज रातिको म्याचमा चाहिँ बार्सिलोना र एथलेटिको 4-4 भइसकेको छ। एग्रिगेटमा कति हुने हो भन्ने डराएको छौँ। यो गेम यिनीहरूको पनि 4-4 त भयो, 5-4 भयो एक्स्ट्रा टाइममा गएर, नत्र अब डेन्जर नै हुनेवाला छ। जुन मेट्रोपोलिटनमा बार्सिलोना रिटर्न हुनेवाला छ। My God, त्यहाँको माहौल मलाई एकदम डरलाग्दो हुनेछ होइन, किनकि जुन पर्फर्मेन्स वाइज उनीहरूले एथलेटिको म्याड्रिड देखाएको छ, पछिल्लो केही गेमको विन छैन उनीहरूमा, त्यो तनाव छ होला होइन, त्यो प्रेसर छ होला कोचबाट, म्यानेजमेन्टबाट, अब कस्तो खेल्छन् प्लेयरहरू भन्ने कुरा। हाम्रो अर्जेन्टाइन ब्रदरहरू सबै त्यही छन्। सो सपोर्ट गराउनु पर्छ आफ्नो टिमलाई, बार्सिलोनालाई अब जिताउनै पर्ने छ यो स्टेजमा आएर। फाइनलमा पुग्यो भने एल क्लासिको देख्न पाउनेछौँ हामीले। भाइ बचाइदियो रफिना, लेभेन्डस्की, यामाल, पेड्री, ग्याबी, ओल्मो त छैन, फ्रेङ्की डिजोङ, सबै केटाहरू सेजनी खेल्नेवाला छ। टर स्टेगन चाहिँ ट्रेनिङमा ब्याक आइसकेको छ अरे। अब दुई हप्तामा चाहिँ टर स्टेगनले चाहिँ खेल्छ कि त्योभन्दा ट्रेनिङ गर्न सुरु गर्छ कि भन्ने कुरा छ। हेरौँ अब टर स्टेगन आयो भने कहाँ खेलाउँछ फ्लिक्सले भन्ने हो। आजको म्याचमा चाहिँ यस्तो भयो, 5-4 को एग्रिगेटमा जित्यो रियल म्याड्रिडले। एकदम पर्फर्मेन्स बाई रियल म्याड्रिड चाहिँ कमब्याक गर्न कहिले नचुक्ने, हार्न कहिले नसक्ने अनि हार कहिले नमान्ने टिममध्ये एउटा हो। जति गोल खाए पनि उसले चाहिँ 90 मिनट होस्, 87 मिनट होस्, जहिले होस् कमब्याक गरेको गरे हुन्छ। यो चाहिँ यो टिमको चाहिँ म मान्छु है। यो टिमले यस्तो खालको पर्फर्मेन्स चाहिँ कन्सिस्टेन्ट दिइरहेछ। वान गोल खायो भने मतलब छैन कि सेकेन्ड हाफमा 2 हानौँला नि भन्ने हुन्छ, 2 खायो भने 4 हानौँला नि भन्ने हुन्छ, 4 खायो भने 5 हानौँला भन्ने छ। यस्तो खालको मोरल हुनुपर्छ कि एउटा प्लेयरमा एउटा त्यो मेन्टालिटी बनाएर राख्नुपर्छ कि as a coach, as a player, as a management, सबै टिमहरूले चाहिँ खाना खाइहाल्छ गोल त्यही माथि। अनि त्यसपछि कुरा गरौँ, बार्सिलोनाले चाहिँ आज राति एथलेटिकोसँग खेल्नेवाला छ। लाइनअपमा त्यही अब अस्तिकै हुनेवाला छ, केही प्लेयरहरू अब रफिना ब्याक हुनेवाला छ। रफिना डेन्जर छ गोल हान्नमा, जुन अर्जेन्टिनासम्म नहानेको गोल यहाँ आएर हान्छु भन्ने भएको छ होला। आज हान्दै रफिना फुल सपोर्ट छ आज चाहिँ, अस्ति नभए पनि आज चाहिँ फुल सपोर्ट छ। अब जित्नुपर्छ केटा, अब फाइनलमा जसरी हुन्छ एल क्लासिको बनाउनुपर्छ, पुग्नुपर्छ, रमाइलो गर्नुपर्छ। एल क्लासिको भयो भने अझ गेमको हाइप मजाले आउनेवाला। यति मात्र होइन, अब रियल म्याड्रिडले चाहिँ अर्को गेम अब आफ्नो भ्यालेन्सियासँग खेल्नेवाला त, यहाँ पोइन्ट ड्रप गऱ्यो भने चाहिँ डेन्जर हुनेवाला छ लालिगामा चाहिँ। बार्सिलोनाले चाहिँ अब यो लगत्तै चाहिँ रियल बेटिससँग खेल्नेवाला छ। जसरी हुन्छ बार्सिलोना 90 मिनटमा गेम सकाउनुपर्छ हामीले। 90 मिनटमा गेम सकाएर चाहिँ रियल बेटिसको लागि चाहिँ आफ्नो पर्फर्मेन्सको लागि चाहिँ बस्नुपर्छ, किनकि रियल बेटिस पछिल्लो समय एकदम बवाल फर्म भएको टिम हो। एन्टोनीसम्मको लागि चाहिँ डराएर चाहिँ बस है केटाहरू भन्ने हो। जस्तै छ। अब भोलि बिहान एउटा भिडियो बनाउनेवाला छु। हाम्रो चाहिँ एनएसएलको भिडियो डेली नै आइरहेको छ। एनएसएलको भिडियो कहिलेकाहीँ फुल भिडियोमा आउँछ भने कहिलेकाहीँ जोडिएर आउनेवाला छ। हिजोको म्याच मलाई धनगढी एफसीको बवाल लागेको भएर चाहिँ मैले एउटा छुट्टै भिडियो बनाएर आएको हुँ। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला, के के सुधार्नु पर्ने छ त्यो पनि भन्नु होला। जस्ट स्टार्ट गरे च्यानल केही महिना मात्र भयो, केही महिनामा पनि यत्रो लास्ट 1 मन्थमा 100 एबभ सब्सक्राइबर बढाइदिनु भएको छ, त्यसको लागि thank you. अब खेल्छ नेपाल, अब खेल्छ नेपाली। अनि यस्तै भिडियोहरू रेगुलर आइराख्नेछ, कन्सिस्टेन्ट भिडियोहरू बनाइराख्नेछु, त्यसको लागि पनि सब्सक्राइब गर्नुहोला।
यदि राम्रो लाग्यो भने सब्सक्राइब जबसम्म राम्रो नगर्नुहोस् तबसम्म तपाईँलाई भिडियोहरू राम्रो लाग्दैन। भिडियोहरू राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। Thank you, thank you for watching our video. Thank you, bye.